यसरी दुवै चरण आफ्नो हातमा पार्दै सुनौलो आमा समूह विजय हुनुभएको छ। उहाँहरूको केही समयको विश्रामपछि उहाँहरू पुनः शान्ति आमा समूह भुर्जुङ खोलासँग प्रतिस्पर्धा हुनेछ। हाम्रो दुवै कोर्टमा भलिबल सञ्चालन भइरहेको छ। कोर्ट एमा गाउँ स्तरीय मिनी ओपन पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ भने माथिल्लो बी कोर्टमा खुल्ला महिला भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ, जसमा खादाजुङ भर्सेस एफआइसी पोखरा बीच प्रतिस्पर्धा चलिरहेको छ भने तलपट्टि दिन्दवासिनी युवा क्लब भर्सेस बाबियो डाँडा बीच प्रतिस्पर्धा चलिरहेको छ। अब हाम्रो यो खेल सकिने बित्तिकै हाम्रो पुरुषहरूतिरको रस्साकसी टिम दर्ता गराउनुभएका टिमका टिम कोच अथवा टिम म्यानेजर वा कुनै प्रतिनिधिहरू यस मञ्चमा सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरुष रस्साकसी प्रतियोगितातर्फका सहभागी टिमका टिम कोच, टिम प्रतिनिधि जो कोही हुनुहुन्छ मञ्चमा आएर सम्पर्क राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रस्साकसी प्रतियोगितामा हामीलाई टिम दर्ता गराउनुभएका खादाजुङ बुवा सहभागी गैराखोर बुवा समूहका कोही प्रतिनिधि कृपया छिटोभन्दा छिटो यस मञ्चमा सम्पर्क राखिदिनु होला। अब हाम्रो केही समयमा नै पुरुष रस्साकसी प्रतियोगिता मित्र तपाईँ जहाँ कहीँ हुनुहुन्छ यस स्टेजमा सम्मानपत्र वितरण भइरहेको छ, मञ्चमा आएर फोटो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा यस नयाँ वर्ष मेला 2080 को शुभकामना दिँदै उहाँको ममतामयी आमालाई यस सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक।
हाम्रो रस्साकसीको पुरुषतिरको खेल ठाडी भर्सेस गैराखोर बीच हुन गइरहेको छ। तसर्थ खेल सञ्चालन गरिदिनु हुन म मनोज गुरुङ, कुमार गुरुङ र हाम्रो आमा दिदीबहिनीहरूतर्फको फाइनल खेलमा कोट घडेरी आमा समूह भर्सेस सुनौला आमा समूह बीच हुनेछ। यो फाइनल खेल हामी भोलि दिउँसो ठिक 1 बजे सञ्चालन गर्नेछौँ। तसर्थ दुवै समूहका आमाहरू तयार अवस्थामा भोलि 1 बजे उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भलिबलतर्फको दोस्रो चरणको दोस्रो खेल ग्रिन फोर्स युवा समूह ए भर्सेस गुराँसे भूमि युवा क्लब घाचोक रातो बीच हुन गइरहेको हुँदा दुवै समूहका खेलाडी साथीहरू छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै ग्रिन फोर्स युवा समूहका सक्रिय सदस्य आशिष गुरुङ, तपाईँ जहाँ गई हुनुहुन्छ कृपया मञ्चमा सम्पर्क राखिदिनु होला। आशिष गुरुङ। र म यसै बिचमा सम्मान कार्यक्रमलाई जोड्न चाहे। यसै ग्रिन फोर्स युवा समूहका सदस्य दाजु विनोद गुरुङले हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। म उहाँको आमालाई यस सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्मानपत्र प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष रामप्रसाद गुरुङलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अर्को आकर्षणमा रहेको ठेलो प्रतियोगिता त्यो पनि केही समयमा नै सुरु हुन गइरहेको हुँदा टिम दर्ता गर्न इच्छुक खेलाडी साथीहरू कृपया यस मञ्चमा आएर आफ्नो नाम दर्ता गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस ग्रिन फोर्स युवा समूहका सम्पूर्ण स्वयंसेवक साथीहरू, हाम्रो यता अब पुरुषहरूतर्फको रस्साकसी प्रतियोगिता सञ्चालन हुन गइरहेको हुँदा तपाईँहरूले यस खेललाई मर्यादित बनाइदिनु हुन, सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्वयंसेवक साथीहरू कृपया त्यो खेल सञ्चालन भएको क्षेत्र वरपर डोरी टाँगेर खेललाई मर्यादित बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको रस्साकसीको पहिलो पुरुषतर्फको खेल ठाँटी भर्सेस गैराखोर बीच हुन गइरहेको हुँदा हामीलाई यस मेला सञ्चालन गरिरहँदा रुद्रबहादुर गुरुङज्यूले हामीलाई रु 5555 सहयोग गर्नुभएको थियो। म उहाँलाई यस मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्मानपत्र प्रदान गरिदिनु हुन म यसै क्लबका अध्यक्ष रामप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
करुणा त उयो पनि रहेछ। ओए दामी उर्मिला।
निकै प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। दर्शकहरूले निकै मनोरञ्जन लिइराख्नु भएको छ।
केही गर्नु पर्दैन कि, यहीँ बसेर हेरे मात्र हुन्छ कि कसैले चलाइदियो भने म उता मोबाइलमा चलाउँछु उता हो।
हामीलाई यस मेला सञ्चालन गरिरहँदा लामोचोर निवासी धर्मराज तिवारीज्यूले रु 5000 प्रदान गर्नुभएको थियो।
तान्ने थियो यार।
उहाँको सम्मानपत्र ग्रहण गरिदिनु म उहाँको प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने हस्तान्तरण गरिदिनु म यसै क्लबका अध्यक्ष रामप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई नयाँ वर्ष मेला 2080 एवं क्लबको 20औं वार्षिक उत्सवको मेला सञ्चालन गरिरहँदा यसै ग्रिन फोर्स युवा समूहका सल्लाहकार गोविन्द आचार्यज्यूबाट रु 5555 सहयोग भएको थियो। म उहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सम्मानपत्र प्रदान गरिदिनु हुन म रामप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सेवा भाइ जाउँ न यार।
त्यसै गरी हामीलाई यस मेला सञ्चालन गरिरहँदा हाल क्यानाडा रहनुभएको बहिनी सलिना गुरुङबाट रु 5555 सहयोग भएको छ। उहाँलाई पनि धन्यवाद दिँदै उहाँको सम्मानपत्र ग्रहण गरिदिनु हुन म उहाँको मम्मीलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन म रामप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यस मेला सञ्चालन गर्नको लागि हाल कतारमा कार्यरत सन्तोष भुजेलबाट हामीलाई रु 5555 रुपियाँ सहयोग भएको थियो। उहाँको आमा अथवा उहाँको श्रीमती कोही उपस्थित हुनुहुन्छ भने कृपया यस मञ्चमा आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछिको लगत्तै रस्साकसी प्रतियोगिता ग्रिन फोर्स भर्सेस कसेरी बीच हुन गइरहेको हुँदा सुशान्त गुरुङ तपाईँ जहाँ गई हुनुहुन्छ यस मञ्चमा सम्पर्क राखिदिनु होला।
हान्नुहोस् त।
हामीलाई यस मेला सञ्चालन गरिरहँदा इन्द्र प्रसाद एवं सीता आचार्यबाट रु 10,000 सहयोग भएको थियो। म उहाँको बुहारी सपना आचार्यलाई यस मञ्चमा आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको हाम्रो खेल ग्रिन फोर्स युवा समूह भर्सेस कोट कसेरी बीच हुन गइरहेको हुँदा दुवै समूहका बुवाहरू छिटोभन्दा छिटो यस रसाकसी प्रतियोगिता स्थलमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रिन फोर्स तर्फबाटको खेलाडी साथीहरूको म नाम भन्न गइरहेको छु। गमबहादुर तामाङ, सूर्यमोहन।
खेल हुनेछ अनि बल्ल बल्ल उहाँहरू फाइनलमा प्रवेश गर्नुहुनेछ।
ए भुर्जु खोला।
गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो चरणको दोस्रो खेलमा गुराँसे भूमि युवा समूह रातोका खेलाडी साथीहरू, गुराँसे भूमि युवा समूहका रातोका खेलाडी साथीहरू, तपाईँहरू छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु होला, नत्र आयोजक परिवार वाकओभर दिन बाध्य हुनेछ। हामीसँग समय निकै कम छ, हामीले धेरै गेमहरू सम्पन्न गर्नुपर्नेछ। तसर्थ गुराँसे भूमि युवा समूह रातोका खेलाडी